सबैलाई नमस्कार, म एसबी ताम्राकार एनआरएनए संवादमा हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी एनआरएनए को हेड कार्यालय काठमाडौँमा छौँ र यहाँबाट प्रत्यक्ष हामीसँग जोडिनु भएको छ कृष्ण पोखरेल। उहाँ एनआरएनए आइसिसीको उपमहासचिव हुनुहुन्छ र पछिल्लो समयमा एउटा आशा भरोसा नयाँ सरकारप्रति पक्कै छ। गैरवासी नेपाली जति पनि हुनुहुन्छ विश्वभर छरिएर बस्नुभएका, उहाँहरूका मागहरू छन् जुन अहिलेसम्म कार्यान्वयन हुन सकेका छैनन्, तर अहिलेको सरकारले साँच्चै समयमै कार्यान्वयन गर्ला त? हामीसँग कृष्ण सर, म सरलाई स्वागत गरेँ। हजुर, स्वागत गरेँ।
हस्, thank you, thank you, thank you SB.
आराम हुन्छ। हजुर, अमेरिकाबाट प्रतिनिधित्व गर्नुहुन्छ होइन?
एकदम ठिक छ हजुर।
अत्यन्तै केही आशा, अलिकति अनुहारमा अलिकति मुस्कान देख्दैछौँ हामी।
हो, अहिले अमेरिकाबाट।
कस्तो छ अहिलेको नयाँ सरकार, बालेन नेतृत्वको सरकारप्रतिको आशा भरोसा?
एब्सोल्युटली। अब यो अहिलेको वर्तमान परिप्रेक्ष्यमा नयाँ सरकार नयाँ परिवेशमा चाहिँ आएको छ। जनताको ठुलो इच्छा आकाङ्क्षा, एकदमै हाई एम्बिसियस छन् जनता। यहाँ सरकारप्रति चाहिँ धेरै आशा व्यक्त गरेका छन् र यो आशा नेपालभित्र मात्र नभएर संसारभरि रहेका नेपालीहरूप्रति नेपालीहरूले पनि गरेका छन्।
हजुर।
र हामी चाहन्छौँ विदेशमा रहने नेपालीहरूलाई नेपाल सरकारले यी हाम्रा नागरिक हुन्, नेपाली हुन् र अब नेपाल फर्किनपर्छ, नेपालमा हामीले त्यो खालको एसुरेन्स गराउन सक्छौँ भन्ने वातावरण चाहिँ यहाँको सरकारले गर्छ भन्ने कुरामा आशावादी छौँ।
हजुर, र जस्तो अब उपमहासचिव हुनुभयो होइन, र बधाई पनि दिन चाहन्छु म तपाईँलाई।
Thank you.
प्रत्यक्ष रूपले मलाई लाग्छ सम्भवतः हाम्रो यो पहिलो संवाद पनि हो होइन। र जस्तो मुद्दाहरू तमाम छन्, तपाईँ आफैले पनि बाल बाल मन्त्रीज्यूहरूसँग भेट्नुभयो, परराष्ट्र मन्त्री शिशिर खनालज्यूसँग त मलाई लाग्छ पटक पटक विभिन्न रूपले औपचारिक अनौपचारिक रूपले तपाईँको संवाद भयो।
भेटियो।
के छ मुद्दाले गति पाएको हो?
यस्तो छ, मुद्दा त एनआरएनको मुद्दामा चाहिँ हामी धेरै अगाडिदेखि लागिरहेको हो, तर समस्या के रह्यो भने कुनै पनि सरकार र पार्टीले अथवा पार्टीका नेताहरूले एनआरएनको मुद्दाहरूमा सिरियस नभएका चाहिँ होइनन्।
हजुर।
हरेक पटक सिरियस भए गर्छौँ, भोलि गर्छौँ, पर्सि गर्छौँ भने, तर त खास कारण होइन, रिजल्ट चाहिँ देखिएन। जबसम्म रिजल्ट देखिँदैन तबसम्म त्यो हामीले हाम्रो भेटघाट अथवा उहाँहरूको रेस्पोन्स ती सबै कुराले म्याटर नगर्दो रहेछ। हेर्नुहोस् होइन, हिजोको दिनमा।
जस्तो उपमहासचिवज्यू, ब्रेक कहाँनिर लाग्यो लगाउँछ?
हजुर,
मुद्दाहरू यी चाहिँ मूलभूत मुद्दा हुन् होइन, मुख्य एजेन्डा चाहिँ यिनै हुन्।
हो। विशेष गरी के हो भने हामी के चाहन्छौँ भने एनआरएनए, जुन चाहिँ एनआरएनए भनिसकेपछि विदेशमा डायस्पोरामा रहने नेपालीहरू जो सार्क मुलुकभन्दा बाहिर रहेका, एनआरएनबाट एनआरएनको एक्टले डिफाइन गरेका जो विदेशी हामी प्रवासीहरू, हामीहरू के चाहन्छौँ, पहिलो कुरो जोडिन चाहन्छौँ, कनेक्ट हुन चाहन्छौँ, नेपालसँग चाहन्छौँ, संसारदेखि नेपालसँग जोडिन चाहन्छौँ।
हजुर।
जोडिसकेपछि हामी के चाहन्छौँ, सर्भ गर्न चाहन्छौँ यो कन्ट्रीमा, अथवा भोलिन्टियरली, फाइनेन्सियली, नलेज, एनी जस्तो टाइपको हामीसँग रिसोर्सेसहरू अथवा हामीसँग भएको हामीले गेन गरेको कुराहरू छ विदेशमा गएर, त्यो कुरा हामी नेपालसँग ट्रान्सफर गर्न चाहन्छौँ हाम्रो एनआरएन प्लेटफर्म थ्रु। र अर्को कुरा हामीहरूले त्यसको लागि खोजेको के हो भन्दा हाम्रो नेपालसँगको रिलेसनसिप भनेको नाता, त्यो भनेको हामीलाई चाहिएको एनआरएनए सिटिजनसिप, जुन सिटिजनसिप हाम्रो पोलिटिकल राइट्स बाहेकको संविधानमा लेखिएकै कुरा कार्यान्वयन होस्, कानुन बनोस् र हामी फ्रिली यहाँ नेपालमा आएर यो मेरो कन्ट्री हो, मेरो माटो हो, यो चाहिँ माटोमा म हुर्केको बढेको र यही माटोमा म केही गर्नुपर्छ मुलुकलाई भन्ने वातावरण सिर्जना गर्नको लागि हामीलाई चाहिएको हतियार के हो भन्दा एनआरएन सिटिजनसिप।
मैले एकैछिन रोक्न सक्यो कृष्ण सर।
हजुर
हाम्रो कुल आचार्य दाइ नागरिकता त उहाँले पाउनुभएको हो तत्कालीन सरकारबाट, त्यो नागरिकता के खोस्टो मात्रै थियो?
हजुर। अब त्यसलाई ठ्याक्कै खोस्टो चाहिँ नभनौँ, सरकारले दिएको पेपरलाई, डकुमेन्टलाई, गभर्मेन्टको पेपरलाई होइन, किनभने म अहिले एज अ रेस्पोन्सिबल पोजिसनमा भएपछि मैले त्यसरी भन्न त मिल्दैन, तर काइन्ड अफ के भन्दाखेरि तपाईँले भनेको कुरासँग चाहिँ धेरै नजिक मेल खान्छ।
अनि रेस्पेक्ट गर्छौँ, ड्यु रेस्पेक्ट गर्नुपर्छ। हजुर।
किनभने कुनै पनि चिज सरकारले तपाईँलाई दिन्छ अथवा कुनै पेपर डकुमेन्ट दिन्छ भने त्यो डकुमेन्ट चाहिँ यदि काम गर्दैन, त्यो लेभलको काम गर्दैन भनेपछि मलाई लाग्छ तपाईँले भनेकै शब्दमा परिणत हुन सक्छ, हुन्छ, त्यो भएकै हो।
भनेपछि अब जस्तो बालेन नेतृत्वको सरकार, रासोपा एउटा किसिमको झन्डै 2/3 बहुमत सहित होइन, उत्साहजनक एउटा देशभित्र मात्र होइन, तपाईँहरूले पनि रासोपालाई जिताउनुपर्छ भनेर ठुलो हुयुम एउटा आँधीबेरी ल्याइदिनु भयो नि।
डायस्पोराले नै जिताएको सरकार हो यो त डायस्पोराले जिताएको बनाएको सरकार हो।
विदेशमा बस्ने तमाम मान्छेहरूले परिवर्तन खोजेका थिए, चेन्ज खोजेका थिए र पुराना नेताहरूबाट होप भएन, आशा भएन मुलुकप्रति भनेर परिवर्तन ल्याएका थिए। त्यस कारणले गर्दा हामी के चाहन्छौँ भने मैले के गरेँ अर्काले के गर्यो भन्दा पनि ओभरअल रूपमा प्रवासमा रहने मान्छेहरूले के खोजे भने यो देशको विकास होस्, यो मुलुकको विकास होस्, मुलुकमा स्थिरता होस्, एउटा गुड गभर्नेन्स चाहिँ क्रिएट होस्, राम्रो बनोस्। र हामी विदेशमा रहेका नेपालीहरू अब नेपाल सरकारले अरू विदेशी कन्ट्रीलाई गएर डोनेसन माग्नुको सट्टा एनआरएनसँग साझेदारीको रूपमा हातेमालो गर्यो भने अबको दिनमा आउने दिनमा चाहिँ नि नेपालले काँचुली फेर्न सक्छ। नेपालसँग त्यो खालको चाहिँ नि क्षमता छ। त्यसको लागि चाहिँ नेपाल सरकारले अब गैर आवासीय नेपालीहरूसँग मिलेर पहिलो कुरो गैर आवासीय नेपाली नागरिकता र एनआरएनका मुद्दाहरूमा क्लियरली एड्रेस गर्नु पर्यो, नम्बर 1। त्यो नहुँदासम्म म यहाँ जति बोले पनि, जतिवटा इन्टरभ्यू दिए पनि, जतिवटा मिटिङ गरे पनि, जति मन्त्री सांसदहरूलाई भेटे पनि अर्थ छैन कि हामीले त्यो राइट चाहिँ पाउनु पर्यो। पहिलो कुरा।
भनेपछि नेपालमा इन्भेस्टमेन्ट गर्न तयार हुनुहुन्छ, नेपालमा पैसा ल्याउन तयार हुनुहुन्छ, तर
तयार छौँ हामी, यस्ता धेरै मान्छेहरू छौँ। पैसा मात्रै होइन, पैसा मात्रै होइन, हो पैसा मात्रै होइन, पैसा त नेपालमा पनि कम छैन।
सिटिजनसिप चाहियो होइन फर्स्टमा।
हेर्नुहोस्, मैले देखेको जो हामी विदेशमा 2 दशकभन्दा बढी बसेका नेपालीहरू छन्, हरेक सेक्टरमा सफल छन्, हरेक आफ्नो विधामा चाहिँ सफलता प्राप्त गरेका, अप्टिमम लेभलमा पुगेका नेपालीहरू छन् नि, ती नेपालीहरू नेपालमा आएर नेपालको यो माटो सुहाउँदो, यो माटोमा सुगन्ध लिन चाहन्छौँ कि हाम्रो त्यो एक्सपर्टिजलाई चाहिँ यहाँ लिएर आएर हामी ट्रान्सफर गर्न, मतलब इम्प्लिमेन्ट गर्न चाहन्छौँ।
हजुर,
हामी सरकारलाई सहयोग गर्न चाहन्छौँ। हामीले लिन केही पर्दैन, हामीलाई आवश्यक पर्ने हामीले पाउन केही खोजेका छैनौँ, हामीले पाउने आशा गरेका छैनौँ, हामीले दिन मात्रै खोजेका छौँ, हामीले दिन मात्रै खोजेका छौँ, कन्ट्रिब्युट गर्न खोजेका छौँ कि पाउनको लागि त त्यो सरकारले दिने त त्यो गैर आवासीय नागरिकता त सरकार संविधानमा उल्लेख भएको कुरा, त्यो दिँदा त राष्ट्रलाई फाइदा छ त। भोलि युथहरू पलायन हुँदैछन्, हामी यस्ता युथहरू नेपाल फर्किन खोजिरहेको छौँ, नेपालमा आएर केही गरौँ भन्न खोजिरहेको छौँ भने त सरकारले त welcome गर्ने पर्ने वातावरण बन्नुपर्ने हो। त्यसको लागि मलाई लाग्छ सम्भवतः अहिलेको हाम्रो अस्ति परराष्ट्र मन्त्री तपाईँले अघि नै मेन्सन गर्नुभयो, परराष्ट्र मन्त्री, सञ्चार मन्त्रीज्यू, राष्ट्रिय योजना आयोगका अध्यक्ष, कृषि मन्त्रीज्यू लगायतका हामी विशिष्ट व्यक्तिहरूसँग हामी भेट्यौँ। उहाँहरूको चाहिँ क्लियर रूपमा यसभन्दा अगाडि पनि भन्नुभयो, तर अहिले चाहिँ क्लियर रूपमा उहाँहरूको रेस्पोन्स छ। हामी केही हप्ताभित्रै तपाईँहरूको यो मागलाई चाहिँ हामी सर्ट टर्म लङ टर्म गरिकन चाहिँ सम्बोधन गर्छौँ। तपाईँहरूको यो समस्यालाई हामीले चाहिँ नि पार्लियामेन्टबाट छिटोभन्दा छिटो गर्छौँ भनेर हामीलाई एउटा आश्वासन, एकदमै हाई लेभलको आश्वासन दिनुभएको छ। आशा छ छिटै होला,
भनेपछि गैरवासी नेपालीको अनुहारमा खुसी आउँदैछ।
आउँछ, त्यो आउँछ, आउनै पर्छ,
धैर्य धारण गर्नुभयो, त्यसको फल चाहिँ परिणाम राम्रै आउनेवाला छ होइन।
आउँछ, आउँछ र आउनै पर्छ, त्यसको विकल्पै छैन।
अब
किन छैन भन्दा नेपाल सरकारले पनि त्यो कुरा त्यो त्यति भएन भने लुज गर्छ, गैर आवासीय नेपालीसँगको रिसोर्सेसहरूलाई लुज गर्छ। हामी त यही विदेशमा यो मुलुक त हाम्रो लागि त ठुलो पावरफुल कन्ट्री हो नि, हामीलाई यस्तो गराउनु भएन कि यो नेपालले पनि तिमीहरू सेकेन्ड ग्रेडको नागरिक भन्ने, विदेशमा पनि सेकेन्ड ग्रेडको नागरिक, हामी न यताका न उताका हुन त भएन नि। हामी त यही मुलुकको यही माटोमा हुर्केर आधा जिन्दगी बिताएर गएका हामी नेपालीहरू, हामी त योभन्दा स्वर्ग ठाउँ त अन्त कहाँ ठान्छौँ र? हामी विकासले मात्रै हुँदैन, आनन्द अनुभूति त यहाँ हुन्छ नि। यो तपोभूमि, यो चाहिँ ज्ञानभूमि, यहाँ चाहिँ विभिन्न ऋषिहरूले तपस्या गरेको ठाउँ, यो त संसारको स्वर्ग हो। यो ठाउँमा फर्किन चाहन्छन् सारा नेपालीहरू। त्यस कारणले नेपालको त्यो वातावरण मात्रै तयार होस्, धेरै नेपालीहरू ब्याक हुने सम्भावना अत्यधिक लेभलमा छ।
ओके, हामी अन्तिममा छौँ र कृष्ण सर, तपाईँ आफै पनि अमेरिकालाई कर्मथलो बनाएर लामो समयदेखि होइन सङ्घर्ष गरिराख्नु भएको छ। बाहिर रहेका एनआरएनए सबैलाई कसरी सम्झिनुहुन्छ?
अब एनआरएनए भनेको हामी यो नेपाल कन्ट्री छोडेर जाँदा एउटा लगेज ब्यागेजबाट हाम्रो त्यहाँको लाइफ करियर, चाहे एजुकेसन भन्नुहोस् चाहे वर्किङ भिसा भन्नुहोस् होइन, हाम्रो स्ट्रगलको लाइफ चाहिँ जिरोबाट सुरु भयो। जिरोबाट सुरु भएर हामी क्लाइम्ब गरेको हो, हामी बिस्तारै बामे सर्दै माथि गएको हो। र त्यो सङ्घर्ष भोगेको व्यक्तिहरूले को त्यो पीडा पनि छ, त्यो अनुभव पनि छ, त्यो खालको चाहिँ नि खुसी पनि छ, हामीसँग सबै कुराको मिश्रण छ होइन। त्यसले गर्दा त्यो कुरा हामी सेयर गर्न चाहन्छौँ। त्यही भएर ती नेपालीहरू जसले नेपालबाट आफ्नो भविष्यको लागि, आफ्नो लागि र आफ्नो सन्ततिको लागि बेटर लाइफ, एउटा फाइनेन्सियल प्रोस्पेरिटीको लागि, फाइनेन्सियल सेक्युरिटीको लागि, होइन, आफ्नो बच्चाको उज्जवल भविष्यको लागि विदेश जानुभयो, तर पर्मानेन्टली सबै सधैँभरि नेपाल छोडेर जानुभएको होइन। त्यसले गर्दा ती नागरिकहरू, नेपाली प्रवासीहरू जो एनआरएन फ्यामिलीहरू एकदमै एक्साइटेड हुनुहुन्छ। अब हामी एनआरएन एक्ट थ्रु यो तपाईँको अहिलेको अधिवेशनबाटै एनआरएनको नागरिकताको इम्प्लिमेन्टेसन भयो भने प्रत्येक नेपालीसँग अहिले हजारौँ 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 नेपालीसँग 1 लाख 2 लाख डलर हुनु भनेको सामान्य कुरा छ अहिले, बुझ्नु भएन? त्यति दुःख गर्नुभएको छ। उहाँहरूको सबभन्दा सुरक्षित इन्भेस्टमेन्ट कहाँ हो? नेपाल हो। त्यही भएर नेपालमा केही न केही गर्न चाहनुहुन्छ।
सेफ ल्यान्डिङ हुँदैछ होइन अब?
लाखौँ लाखौँ नेपालीहरू विदेशमा छ। एकजनाले 20,000 50,000 डलर इन्भेस्ट गराउने कति फन्ड नेपालमा आउँछ, नेपालका कस्ता कस्ता प्रोजेक्टहरू हुन्छ। अब त नेपाल सरकारले साझेदारमा यो ठेक्का, यो बिजनेस प्रपोजल तपाईँहरू लिनुहोस्, मुनाफाको तपाईँहरू पर्सेन्ट लिएर जानुहोस्, हामीले यति पर्सेन्ट, एनआरएनले यति पर्सेन्ट गर्नुहोस् भनेर जिम्मा दियो भने पनि एनआरएनले गर्न तयार छ। एनआरएनको त्यति ठुलो रिसोर्सेस छ हामीसँग अहिले, त्यति ठुलो नेटवर्क छ, त्यति धेरै विज्ञ व्यक्तिहरू हुनुहुन्छ हामीसँग,
होइन, बुझेकै मान्छे हुनुहुन्छ अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले, अमेरिका बसेकै मान्छे हुन्, अहिलेको सबैभन्दा ठुलो दलको सभापति रवि लामिछाने, कुनै समय जापानमै सङ्घर्ष गरेका मान्छे हुन्, अहिलेको सभामुख।
हुनुहुन्छ। हो, हाम्रै साथी हो उहाँ, हाम्रो अहिलेको वर्तमान राजसभाको सभापति हाम्रै साथी हुनुहुन्छ। हामी युएसमै बस्दा पनि पटक पटक हामी भेट्ने, गफ गर्ने, बस्ने गरेको साथी। आइसकेपछि पनि मसँग फ्रिक्वेन्टली सम्पर्क रहिरहेकै हुनुहुन्छ उहाँ, हाम्रो आदरणीय सभापतिज्यू अब अहिले सभापति हुनुहुन्छ। मैले अहिले आएको बेलामा भेट्न पाएको छैन, सम्भवतः टाइम मिल्यो भने आज उहाँहरूको मिटिङ सकेपछि भेट्ने प्रयास गर्दैछु। र म चाहन्छु उहाँ पनि नेपालमा आएर नेपालमा केही गर्नुपर्छ, यो मुलुकलाई केही गर्ने हुटहुटी बोकेर आउनुभयो हो। अमेरिकाको सबै कुरा त्यागेर आउनु भनेको यो मुलुकलाई केही परिवर्तन गर्न सक्छु भन्ने हुटहुटी बोक्नु भयो। अरू जो कोही आयो भने पनि त्यही हो, आफ्नो भएको सुविधा सम्पन्न कुराहरू छोडेर आउनु भनेको स्वयंमा त्यसले यहाँ केही गर्नको लागि मुलुक र मुलुक त्यहाँ मुलुकका जनताको लागि गर्न आएको हो नि त। त्यसले गर्दा सबै व्यक्तिहरू अब यो एनआरएन थ्रु, एनआरएनको प्लेटफर्म थ्रु जति पनि विज्ञहरू, क्षमता भएका व्यक्तिहरू अब हामी एनआरएनको प्लेटफर्ममा जोडिन्छौँ। त्यो प्लेटफर्म थ्रु चाहिँ सरकारसँग साझेदारी गर्दै अब हामी नेपालको समुन्नत विकासको लागि हामीसँग हरेक व्यक्तिसँग जस्तो खालको नलेजहरू छ त्यो नलेजलाई हामी ट्रान्सफर गर्न चाहन्छौँ, त्यो रिसोर्सेसलाई ट्रान्सफर गर्न चाहन्छौँ, त्यो चाहिँ एक्सपिरियन्सलाई ट्रान्सफर गर्न चाहन्छौँ, हामी सेयर गर्न चाहन्छौँ कि हामीले त्यहाँ काम गर्दाखेरि सफलता प्राप्त गरिने, त्यही काम यहाँ गर्दा नगरिने भन्ने त हुँदैन नि, त्यो लेभलमा गर्न सकिन्छ। त्यसले गर्दा हाम्रो अहिले विज्ञहरू हुनुहुन्छ, हाम्रो राष्ट्र ब्याङ्कमा डाक्टर विश्व पौडेल हुनुहुन्छ, हाम्रो अर्थमन्त्रीमा डाक्टर स्वर्णिम वाग्ले हुनुहुन्छ, राष्ट्रिय योजना आयोगमा डाक्टर गुणाकर पौडेल हुनुहुन्छ।
हाम्रो विश्व पौडेल,
यस्ता विज्ञहरू हुनुहुन्छ, यस्ता दिग्गजहरू हुनुहुन्छ जो संसारमा गुणाकर भट्ट संसारमा अरू कन्ट्रीले हायर गरेर लिएर गएर त्यहाँको इकोनोमीको विषयमा प्रब्लम भयो भने सल्भ गर्ने प्रब्लम सल्भर हो उहाँ चाहिँ।
गुणाकर भट्ट, हजुर हजुर। भनेपछि बालेन र रवि नेतृत्वको जसरी अहिले यो देश समृद्ध बनाउने अभियान छ, त्यसमा एनआरएनएको फुल सपोर्ट छ।
छ। हामीले त सरकार जस्तो जुनसुकै सरकार आए पनि हामीले चाहने के हो भन्दाखेरि यो मुलुक समुन्नत बनोस्, जनता सुखी होन्, जनताले त्यो एउटा गरिबीको रेखाबाट माथि आउन्, जनताले राम्रो सुविधा पाउन्, होइन, जनताले तिरेको ट्याक्सबाट चाहिँ सरकारले सही रूपमा सही तरिकाले तपाईँको चाहिँ नि काम गर्नु पर्यो, गुड गभर्मेन्ट तपाईँको ठिक काम गर्नु पर्यो भनौँ न, जनताले बिना झन्झट चाहिँ सुविधा प्राप्त गर्नु पर्यो। हामी त जस्तो सुकै परिस्थितिमा पनि नेपाल सरकारलाई सहयोग गर्न तयार छौँ। हिजोको दिनमा पनि गरेको तपाईँलाई थाहा छ, अहिले पनि गरिरहेछौँ र भोलि पनि गर्छौँ।
Thank you so much for joining NRNA Samwad Ratna sir.
हस् हस्, thank you, thank you so much. हाम्रो आज टाइम जुर्यो, मेरा केही कुराहरू राख्ने अवसर तपाईँले दिनुभयो, तपाईँलाई एकदम फेरि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र मेरो आज यो लाइभ मार्फत भनौँ न आउने यो भिडियो मार्फत जो जो साथीहरूले हेर्नुहुन्छ तपाईँहरूका सुझाव सल्लाह त्यस्ता केही छन् भने पनि कृपया दिनुहोला पर्सनल लेभलमा पनि। र अब मैले धेरै कुरा यो छोटो समयमा धेरै प्रकाश पार्न नसके तापनि हामीहरू चाहिँ यो एनआरएनको हिजोको एनआरएन, अहिलेको एनआरएन, हिजो जस्तो एनआरएन हुँदा तपाईँहरूलाई आत्मसन्तुष्टि हुन्थ्यो, गरिमामय संस्था भन्ने हुन्थ्यो, त्यो एनआरएन बनाउनको लागि चाहिँ हामी अगाडि बढेका छौँ। तपाईँहरूको रचनात्मक सल्लाह सुझावको लागि म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। Thank you.
हस्।